नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले सजिलो तरिकाले मिठो तरुलको तरकारीको रेसिपी लिएर आएको छु। यसरी पकाएको तरुलको तरकारी चाहिँ असाध्यै मिठो हुनुको साथै हेल्दी पनि हुन्छ। यसमा चाहिँ विषादी दबाईहरू पनि परेको हुँदैन। मैले चाहिँ कराई बसाइसकेको छु ग्यास बालीवरी। अब तेल लगाउँदैछु। तेल चाहिँ मैले 3 चम्चा जति लगाएको छु। अब तेल पनि तातिसकेको छ। मैले 5 फोरन सानो चम्चाले 1 चम्चा राख्दैछु। अब रातातो भइसकेपछि म प्याज राख्दैछु, काटेको प्याज। अब प्याजलाई हामीले फ्राई गर्नुपर्छ। बेसार थोरै राख्दैछु, आधी चम्चा सानो चम्चाले। अब चाहिँ हामीले तरुल राख्नुपर्छ। मैले तरुल बोटो पासीवरी काटेको तरुल हो, यो घर तरुल भनिन्छ। मजाले हामीले चाहिँ चलाएर फ्राई गर्नुपर्छ। अब हजुरहरूलाई कस्तो खालको सेप मनपर्छ त्यही अनुसार काट्नुहोला। मैले चाहिँ लामो लामो बनाएको छु, आलु नमिसाइकन मैले चाहिँ तरुलको तरकारी पकाउँदैछु। अब हजुरहरूलाई आलु मनपर्छ भने आलु मिसाउँदा पनि हुन्छ। नुन चाहिँ स्वाद अनुसार, जिरा धनियाँको पाउडर 1 चम्चा, कश्मिरी धुलो खोर्सानी 1 चम्चा सानो चम्चाले, अदुवा लसुनको पेस्ट 1 चम्चा। मैले चाहिँ अकबरे खोर्सानी आधी राखेको छु। अब पिरो चाहिँ कतिको खानुहुन्छ त्यही अनुसार राख्नुहोला। मजाले चलाउनुपर्छ। तरुलको तरकारी चाहिँ पिरै मिठो हुन्छ। मजाले मसला पनि फ्राई भइसक्यो। अब चाहिँ टमाटर, मैले 3टा काटेको टमाटर राख्दैछु। अब छोपेर हामीले 3-4 मिनट पकाउनुपर्छ। टमाटर पनि अब पाकिसकेको छ, मजाले चलाउनुपर्छ। अब छोपेर हामीले फेरि पकाउनुपर्छ 2-3 मिनट। अब चाहिँ मैले छोडाको मटरको कोसा राख्दैछु, सानो बटुकोले एक बटुको। मजाले चलाउनुपर्छ। यसरी राख्दा पनि असाध्यै मिठो हुन्छ, हेर्दा पनि राम्रो देखिन्छ कलर। म अब पानी राख्दैछु, तातो पानी। मजाले चलाउनुपर्छ अब पानी राखेर पनि। यो जाडो महिना छ, जाडो महिनामा चाहिँ हामीले यसरी तातो पानी राख्यौँ भने चाहिँ चाँडै हुन्छ, तरकारी चाँडै पाक्छ। अब छोपेर हामीले फेरि पकाउनुपर्छ 2-3 मिनट। छोपेर अब फेरि हामी पकाउनुपर्छ। अब अहिले चाहिँ तरुलको सिजन छ, यो माघ पुस माघमा चाहिँ तरुल प्रशस्त मात्रामा पाइन्छ। अब सङ्क्रान्तिमा पनि सबैले खानुभयो होला। मैले पनि खाएर रको तरुल चाहिँ तरकारी पकाउँदैछु, हजुरहरूलाई पनि सेयर गर्दैछु। ल हेर्नुहोस् त, पाकी पनि सकेको छ, छिट्टो पाक्छ तरुल पनि। मसिनो काटेको धनियाँको पत्ता राखेर मजाले चलाउनुपर्छ। हजुरहरूलाई अब कतिको रस मनपर्छ ग्रेभी, त्यही अनुसार पानी राख्नुहोला। ल म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। हजुरहरू पनि एकपल्ट बनाएर खानुहोला। हामीले चाहिँ खानासँग खाएको असाध्यै मिठो भएको थियो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।